हामी चाहिँ साइकलमा जाँदैछौँ दाउरा काट्नलाई। अब यस्तो जङ्गलभित्र यहाँ गीत बजाउँदै
एक हातले समाउनु न, समाउनु।
यस्तो ओह्रालो छ है हाम्रो चाहिँ। दाउरा काट्नलाई हामी साइकलमा अहिले यहाँ बुढीले कुदाउँदैछ, म पछाडि बसेर जाँदैछु कि जङ्गलै जङ्गल। यस्तो हुन्छ त हाम्रो जङ्गल को तालैमा मै परे परे माया जालैमा, मै परे माया जालैमा। दाउरामा हिँड्यो हामी जङ्गल। यो चाहिँ हाम्रो सामुदायिक वन है।
ओर्लिनु है बाबा, यहाँ मोराल छ ल। ए मान्छेले सके जस्तो छ त्यहाँ त।
अब हामी काट्ने ठाउँतिर आइपुग्यौँ, लगभग 1 किलोमिटर 1.5 किलोमिटर तल आयौँ जङ्गलमा। ए काट्न थालेछ मान्छे त। अब यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै जानेछौँ। अब यहाँ हामी यसरी यही यस्तो ढलेको हुन्छ। लग्यो होला नि, लगेछ छ। हाम्रो दिदीहरू नै आउनु भएको छ दाउरा काट्नलाई। अब यस्तो चाहिँ हामी दाउरा काट्छौँ। अब यहाँ चट्टलाई ढलेको सख 2 फुट गोलाइमा भन्दा माथि लानु दिँदैन, यो चाहिँ पुग्दैन, अलिक सानै छ, त्यही भएर यो चाहिँ पाइन्छ लडेको ढलेको भाँचिएको। अब यिनीहरू हान्नुपर्छ टुप्पा टुप्पा।
अनि नसकेर 4 बजे निस्केको भोलि। अब
यो कति टुक्रा, यो 2-3 टुक्रा यहाँ रहेछ।
यस्तो यहाँहरूको ज्वाइँले झार्नु भएको थियो क्या अल्झेर। म चाहिँ भुइँमै छ किन झार्नु भने फुट्छ भनेको क्या मैले।
यो चाहिँ भाँचिएर दाउरा त कति छ कति अहिले त जङ्गलमा त तनावै छैन। ल यहाँ हेरौँ, यस्तै हो काट्ने भनेको साथी हो। हाम्रोतिर दाउरा त यसरी काटिन्छ है। ल यसरी सखो गिर्ने च्याट्ट लाएर है, अनि टक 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 यसलाई गिर्ने हो होइन। कति छ कति छ यस्तो भित्र त लडेको। अब त्यहाँ हेर्नु यस्तो रुख अड्किरहेको छ ढलेर। यही यसलाई झार्न पाए त हुन्थ्यो, रुखमा छ, के रिस्क लिनु यत्रो भुइँमा हुँदा हुँदै भन्ने कुरा हो। यसरी टुप्पैबाट मठारेर भाँचिन्छ कि। ल यो दाउ देखेर मान्छे त्यसै डराउँछ।
अब 3 टुक्रा पार्नु है।
दाउ त यत्रो छ त।
उनीहरू अहिले टुक्रामा दुख्छ नि बाबुजी।
दाउरा काटिँदैछ,
दाउरा काट्नु हुँदैछ।
गलिएर खत्तम छ दाउरा।
वन चराउने कत्रो दादा?
बन्चरो ठिक ठिकै बन्चरो ख्यामको हो, छोराले किनेको हो।
श्याम भाइ
हिजै
छैन अहिले।
नै हात फुट्यो होला, यहाँ तागतै आउँदैन हातमा, बन्चरोले पक्रिँदैन, यस्तै छ।
भयो दादा, पछाडि उचाल्दा भाँच्छ।
यसुको नाउँमा, यसुको नाउँमा, यसुको नाउँमा।
यसको नाउँमा हान्नु त जाम कि जाम। हाम्रो नाना पनि पो काट्नु हुँदैछ दाउले। पानी खायो, दाउरा काट्यो गर्नुपर्छ जङ्गलमा। हाम्रो हालत यस्तो छ दाउरा कटाइ जङ्गलमा दाउरा कटाइ पर मान्छेहरू हुनुहुन्छ। यता हाम्रो चाहिँ हालत यस्तो छ दाउरा काटेर, गर्मी यस्तै छ है। ल है गाइजो, हाम्रो जङ्गलमा यस्तो खालको दाउरा कटाइ हुन्छ है। दुई साइकल पठाइसकियो घरतिर। त्यो हाम्रो दाजुहरू नानाहरू हुनुहुन्छ। घाम लागेछ, यस्तो गाह्रो छ नि। हाम्रो ज्वाइँले खतरा दाउ हान्नु हुँदैछ। ओ यो दाउ हेर्नु न, बन्चरोको भन्दा छिटो काम गर्छ क्या यसले चाहिँ है। हो ल, यो धेरैमा धेरै साइकलमा बोके चारवटा यत्रो यत्रो टुना, किनभने जङ्गलको बाटो अप्ठ्यारो हुन्छ नि त, घारी हुन्छ, पेल्दै ठेल्दै निकाल्नु पर्छ। यस्तो छ है साथी। घामले डढेर दाउरा बोकेर कालो मान्छे, त्यही माथि धुमुर धुवासो भयो त झन् के गर्ने। अब हामी चाहिँ खाना खान निस्केको अवस्था, काटियो काटियो, साइकलमा भारी लगाइयो। अब अनि दाउरा चाहिँ यहाँ ज्वाइँले चाहिँ यसो खाजा साजा चिया पानी चिसो खाएको झोला बोक्नु भएको छ। मासतिर बहिनीले चाहिँ साइकलमा यस्तो बोकिन्छ है जङ्गलमा दाउरा। यो एक टुक्राभन्दा जिउमा भए सकिँदैन, साइकलले 3 टुक्रा बोकेको छ। साइकल भने साइकल हुँदो रहेछ। अब आजलाई एक मेलो सकियो। हामीले 5 साइकल लगेको अवस्था, 5 साइकलमा 10 भारी 15 भारी जस्तो उठाइयो होला। ज्यानले बोक्ने डोकोमा बोक्ने भने बेसी हुन्छ होला, कमी चाहिँ हुन्न। अब त दाउरा नै सकिएछ, माथि माथि तल तल मात्रै छ। हामी अहिले 1.5 किलोमिटर तल छौँ घरबाट, धेरैमा नभए 1 किलोमिटर छौँ हामी, टाढो छैन जानु, नजिकै दाउरा पाइन्थ्यो। त्यही भएर ल मेरो बुढी गल्यो अरे हौ।
बिस्तारै हिँड्नु न। दुईजनालाई साह्रै राम्रो देखिराख्नु भएको छ है दुईजना। अनि फोहोरी पनि देखिएको छैन त हौ, के भयो यस्तो? नाना र हाम्रो बुढो चाहिँ माथि। बन्द गरिदिउँ हजुर। ए ल हाम्रो भदै पर सुदीप।
अगाडि जाऊ न, अगाडि
ल
साइकल कुदाउ
ल हजुरलाई
अलिक छिटो हिँड है फेरि।
म सक्दिनँ नि,
के साह्रो हल्लाएको हौ?
यस्तो त हुन्छ त भिडियो। त्यो उभिनु न बुढो, त्यो उभिनु न, म बनाइदिन्छु। गोरो नगोरो देखिएको छ, एउटा कालो न फोहोरी केही देखेकै छैन सबैजनालाई।
को मान्छे गोरो हो नि त।
दाउरा काटेको तर
ल
बुढो रमाइलो भइरहेछ,
यस्तो पो दाउरा कुदाइछ खान्छु।
बिस्तारै हिँड्नु है। ल ठिक छ। झोलाको के यहाँ जङ्गलै मात्रै छ।
ल आज हामी दाउराको उसमा छौँ है, दाउरा बोक्ने तर्खरमा। ए हिजो बोकेको दाउरा साइकलमा यसरी ल्याइन्छ, सखुवाको हो है, त्यो लडेको रुख लड ठाडो चाहिँ काट्न पाइँदैन, हावाहुरीले ढालेको। यो साल त प्रशस्त ढालेको रहेछ नि त हावाहुरीले। अन्त त्यही टुक्राएर हाम्रोतिर चाहिँ यसरी दाउरा बोकिन्छ है। हामी दाउरा जान रेडी छौँ। यहाँ बहिनी पनि साइकल लिएर आउँदैछ।
यहाँबाट ओह्रालो जानुपर्छ है, हामी यता ओह्रालो यो अनि सखुवा ल्याउनु पर्छ, ढलेको सखुवा दिन्छ, अरू चाहिँ कुकाठ हुन्छ, अरू के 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 दिन्छ। त्यो चाहिँ ठाडै पनि सुकेको छ भने, तर सखुवा चाहिँ सुकेको पनि ठाडो चाहिँ दिँदैन, एकदम ढलेको। यो चाहिँ हावाले ढालेको थियो नि त, भर्लाङ भुर्लुङ बिचबिचमै पड्काएर मर्काएर त्यही ल्याएको हिजो हामीले।
तपाईँहरूको दाउरामै पुग्नुभयो। मस्किँदै ठिक्क मस्किनु दिएन भाइ।
अब दाउरा बोकाइ अन्तिम भयो, आजलाई सकियो। अब आजलाई होइन, 6 महिना दाउरा खुल्दैन, 6 महिनापछि फेरि खुल्नु हेर बाटैभरि दाउरा दाउरा दाउरा। ए यति बोकियो यो साल चाहिँ दाउरा है, सखुवाको बोकियो है। गोलाइमा 2 फुटभन्दा साना छन्, त्यहाँभन्दा ठुलो ल्याउनु मिल्दैन नि त। यो चिर्नु पर्छ यसलाई, अनि धेरै हुन्छ। हाम्रो दाजुले यति बोक्नुभयो। ल दाजु ल, ल मामा ल।
उयो दुई ठाउँ उहाँ र पर। ए
गस्तीहरू यहाँहरू चाहिँ, उहाँहरू चाहिँ ठुलो दाउरा ल्याउने समाउँछन्। अब यहाँ ऊ पर निकाल्दैछ अरे ठुलो, त्यता गए समाउनलाई। हाम्रो नाना आज दाउरा नबोकेर आज डन भएर हिँड्नु भएको छ, हिजै बोकिहाल्नुभयो दाउरा बोका। यो चाहिँ समाको टुना हो, जफत गरेको भन्छ। यो चाहिँ गोलाइमा 2 फुटभन्दा माथि रहेछ नि त, यसलाई चाहिँ जफत गर्यो गस्तीले समाएको के, टोला के भन्छ समितिले समाएको, जफत लेखेकै रहेछ यहाँ जफत। यो चाहिँ अब भोलि लान्छ वन अफिसभित्र। यो चाहिँ गाउँमा यो कसले ल्याएको थियो साइकलमा है बिचराले, जफत भएर यो चाहिँ उहाँ जाने। यहाँ तल जङ्गलबाट निकाल्ने हो क्या यो बाटो हुँदै। यहाँ दाउरै दाउरा थुपारेर छेउछेउ उहाँ माथि अहिले 2 ट्र्याक्टरमा हालेर 2 ट्र्याक्टर लिएर गए। अझै माथि हेर्नु बाटैभरि दाउरा। ल त्यस्तो छ है हाम्रोतिर चाहिँ दाउरै दाउरा ल्याइयो यो सालको दाउरा।
भन्दाखेरि त्यसो भए त म त उतैको
म त्यत्रो दाउरा के गर्नु होला।
भन्दाखेरि त्यो भए त म त लुदुङै जान्छु, तर सामुदायिक वनले के दिनु पऱ्यो हामीलाई प्रवेश चाहिँ भन्दाखेरि अहिले प्रवेश पर्दैन सर, नि शुल्क छ भन्नु त।
पनि छ दाउरा, के गर्नु यो दाउरा। यो मेरै दाउरा हो, यो पुरानो दाउरा हो।
यहाँ चाहिँ छोड्नु पर्यो।
अब यहाँ छ नयाँ दाउरा। यो हाम्रो दाजुले काटेको योचोटि अब ट्र्याक्टरमा हालेर घर लानु भयो भने दाजु घर चाहिँ अलिक माथि हो नि त। मेरो जेठा दाजै, जेठान जेठा जेठा पर मान्छेहरूले हेर्नु।